सेवारो नमस्ते, सेवारो मुक्कुमलुङ, जय पाथीभरा देवी। साथीहरू, तपाईहरूलाई आज फेरि पनि म सुदूरपूर्वी नेपालको उच्च हिमाली जिल्ला ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल, प्रसिद्ध धार्मिक सांस्कृतिक सभ्यताले सुरक्षित रहेको विश्व पुरातात्विक विभागको सूचीमा रहनै पर्ने अनि अलौकिक अदृश्य आस्था, विश्वास, पवित्रता, गरिमा र महिमाले ओतप्रोत भएको, जहाँको पृथ्वीको सृष्टिकालीन सभ्यतादेखि फैलाउँदै बसोबास गरेर आएका रैथाने भुमिपुत्र याक्थुङ लिम्बू जातिहरूको आस्थाको विश्वासको शक्ति केन्द्र मुन्धुमी उद्गम माङ्गेन्ना चोलुङको शिर मुक्कुमलुङमा आज किन अशान्ति हुँदैछ र मुक्कुमलुङमा माथि किन हिंसा हुँदैछ, यो विषयमा यो भिडियोहरू लगातार आइरहेको छ, समाचारहरू लगातार आइरहेको छ। कृपया ध्यान दिएर हेर्नुहोला र अध्ययन गर्नुहोला, तपाईहरूको कमेन्ट जारी गर्नुहोला। यो देखिराख्नु भएको मानवहरू त्यही मुक्कुमलुङ हिममाङको प्राकृतिक सभ्यता र शक्तिलाई प्राकृतिक रूपमै जोगाउनुपर्छ। पुरातनवाद, पुरातात्विक मूल्य मान्यतामा प्राकृतिक रूपमा त्यहाँको देवी देवता माङहरूलाई सुरक्षित गरिनुपर्छ, सम्मान र सुरक्षा गरिनुपर्छ भनेर विगत 5 वर्ष अगाडिदेखि सरकारको कमजोरी विरुद्ध आवाज उठाउँदै निरन्तर लागि परेका जहाँका याक्थुङ लिम्बू समुदायहरू आज यसरी चक्लेट, बिस्कुट र चाउचाउ पानी खाँदै मुक्कुमलुङ सुरक्षाको लागि अनावरत सरकारको गलत कार्य, सरकारको गलत प्रोसेस र गलत निर्णयप्रति निरन्तर निरन्तर आवाजहरू बुलन्द उठाइरहेको अवस्था छ। आखिरी हाम्रो नेपाल सरकार किन यति कमजोरी, किन यति नालायक सोचमा काम गर्छ भनेर हजारौँ लाखौँ प्रश्नहरू यदाकदा राष्ट्रभरि अन्तर्राष्ट्रभरि उठिरहँदा आज ताप्लेजुङ स्थित रहेको मुक्कुमलुङ यदाकि पछिल्लो समयमा मानव सभ्यता, मानव विकास, जनसङ्ख्याक रूपमा आयातित गैर लिम्बू समुदायहरू ताप्लेजुङको उच्च पहाडी भूगोलहरूमा बढ्दै जाँदा विशेष गरेर पूर्व क्षेत्र वल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनिने पहाडहरूमा विशेष कृषि व्यवसायको रूपमा आयातित अन्य गैर लिम्बू समुदायका जातिहरू बिस्तारै समयसँगै फैलिँदै विकसित हुँदै अहिले पछिल्लो समयमा आउँदा सरोवर सहअस्तित्व र बरोबरी समाजमा स्थापित भइसकेको अवस्था छ। यो अवस्थामा 2053 साल पश्चात पाथीभरा विकास क्षेत्र नाम जोडेर पाथीभरा भनिनु थालिएको छ।
चन्द्रागिरी केबल कारको हाइड्रोलिक केबल फुट्यो। चन्द्रागिरी हिल्स उक्लिएका 1000 जना अलपत्र। दर्शकवृन्द, चन्द्रागिरी केबल कारको हाइड्रोलिक केबल फुटेपछि सेवा अवरुद्ध भएको छ। दिउँसो 2:30 बजेबाट केबल कार अवरुद्ध भएपछि चन्द्रागिरी हिल्स उक्लिएका 1000 जना सर्वसाधारणहरू अलपत्र परेका छन्। थानकोट प्रहरीका अनुसार केबल कारको पाइप फुटेपछि अलपत्र परेका 22वटा डब्बाका यात्रुलाई
आपत र अलपत्र बनिएको समाचारहरू आइरहेको छ र माथि चन्द्रागिरी हिल्समा उक्लिसकेका हजारौं यात्रुहरू माथि नै विचलित भएको र केबल कारका डालामा बसेका सयौं यात्रुहरू, सयौं दर्शन अभिलाषीहरू डालामा विपत्ति भएको खबरहरू आइरहँदा यो देखिरहेको भिडियो चाहिँ नेपालदेखि बाहिर रहेको विदेशी भूभागमा केबल कारको प्राविधिक कमजोरी हुँदाखेरि कसरी मानवीय दुर्घटनाहरू, अफसोस र अकल्पनीय रूपमा हुनेछ भन्ने कुरा यो भिडियोले प्रत्यक्ष देखाएको छ। यो भिडियोमा मान्छे झर्ने झर्दैछन्, मोटर घुमिरहेको छ र मान्छे नझरेको केवल कारको डालोमै आउनेहरू झड्याम झड्याम स्टेसनमा ठोकिएर मान्छेहरूको ज्यान गुमिरहेको छ। यो अवस्था हामीले ताप्लेजुङको मुक्कुमलुङ पाथीभरा देवस्थलमा नघटोस् र भइपरि आउने त्यो भौतिक र अलौकिक शक्तिबाट हुने क्षति नहोस् भनेर हामी प्रार्थना गर्दछौँ।
चन्द्रागिरी केबल कारको हाइड्रोलिक केबल फुट्यो। चन्द्रागिरी हिल्स उक्लिएका 1000 जना अलपत्र। दर्शकवृन्द, चन्द्रागिरी केबल कारको हाइड्रोलिक केबल फुटेपछि सेवा अवरुद्ध भएको छ। दिउँसो 2:30 बजेबाट केबल कार अवरुद्ध भएपछि चन्द्रागिरी हिल्स उक्लिएका 1000 जना सर्वसाधारणहरू अलपत्र परेका छन्। थानकोट।